नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमयालाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणबाट फर्किएपछि विभिन्न मान्छेहरूले आकलन गरिरहेका छन्। कतिपयले सत्ता परिवर्तन हुन्छ कि भन्ने आशंका पनि गरिरहेका छन्। सँगसँगै नेपाली कङ्ग्रेसभित्र पनि भाँडभैलो देखिएको छ। नेता डाक्टर शेखर कोइराला आफ्नै प्रदेशमा भएको कार्यक्रममा सहभागी नभएपछि कङ्ग्रेसमा पनि विवाद छ। सँगसँगै नेकपा माओवादी केन्द्र स्थानीय तहको चुनावबाट केही सिट जितिएपछि हौसिएको छ। उसले भनिरहेको छ, हामी 84सम्म एक्लै लड्छौँ र 84को चुनावमा लड्नका लागि अहिलेदेखि नै तयारी गर्छौँ भनी भनिरहेको छ। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता भोज कुँवर। नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने भ्रमण सकेर फर्किनु भयो। यो भ्रमणपछि माओवादी वृत्त र अन्य दलका वृत्तहरूमा पनि केही चर्चाहरू चलिरहेका छन्। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
मैले चाहिँ यो अहिले पछिल्लो संस्करणमा जुन चीन भ्रमण भयो प्रधानमन्त्रीज्यूको, उहाँ चीनबाट फर्किँदै अहिले नेपाल आइसक्नु भएको छ र त्यहाँ के भयो त, त्यहाँको बिआरआई सम्बन्धी जुन हस्ताक्षर गरियो भनिएको छ, के भयो त त्यो छान अहिले चाहिँ सार्वजनिक नभएको अवस्था र उता हाम्रो पछिल्लो यो घटनाक्रममा चाहिँ उहाँलाई जोडिँदै गर्दा त्यो विषयमा छर्लङ्ग नहुँदाखेरि र काङ्ग्रेस नेपाल जुन प्रधानमन्त्री आइसक्नु भएको थियो त्यस बेला नै एउटा चिसिएको अवस्था थियो र त्यो चिसिएको अवस्थाले गर्दाखेरि अहिले के हुन गयो भने विभिन्न प्रतिक्रिया आएका छन्। हिजो मात्र शेरबहादुर देउवाकै प्रतिक्रिया सुन्दाखेरि के हुन्छ भने जो धेरै भकभक बोल्छ भन्नेको एउटा के हो भने त्यो उहाँले जुन प्रकारको जुन प्रतिरोध लाउनु भएको छ त्यो मलाई लाग्छ उता गगन थापाज्यूलाई नै उहाँले टार्गेट गरेर
जो धेरै बोल्छ ऊ सकिन्छ, जो थोरै बोल्छ उसले अरूलाई सक्छ, देउवाको भनाइ।
हो त्यही भन्नुभएको, त्यो भन्नुभएको छ। त्यो भनेकै एउटा अहिलेको पछिल्लो संस्करणमा जुन एउटा ल्यापटप लिएर 4-5 लाख कमाइन्छ त्यो पनि किर्तिपुरको डाँडामा गएर भनेर जुन प्रकारको अभिव्यक्ति एउटा अपुष्ट खालको भनौँ न, एउटा उहाँले त्यो नहुने खालको हुने सम्भव छ, त्यो नसम्भव भएको छैन। त्यो हिजो जुन प्लेटफर्मबाट उहाँ आउनु भएको छ त्यो चाहिँ एउटा उहाँको एउटा कृषि गर्छु भनेर, कृषि क्रान्ति गर्छु भनेर एउटा फर्म सञ्चालन गर्दै गर्नुभएको थियो र त्यो फर्ममै उहाँले सञ्चालन गर्दै गर्दाखेरि मासु बेच्छु भनेर एउटा जुन खसी बाख्राको कुरा थियो त्यो एउटा कृषि फर्म नै सञ्चालन गर्न नसक्ने व्यक्तिले, अनसक्सेस भएको व्यक्तिले अहिले आएर 4 लाख कमाइन्छ भनेर हचुवाको भरमा बोल्दाखेरि त्यो एउटा अभिव्यक्ति जनता सामु एउटा नराम्रो या त नहुने, सम्भव नभएको जस्तो छ। तर
जस्तो तपाईँले भनेको कुरा माओवादीका नेताहरू, रासोपाका नेताहरू जसले महिनामा 3-4 लाख कमाउन गाह्रो हुन्छ भन्ने खालको जो टिका टिप्पणी गरिराख्नु भएको छ नि, तर आइटीमा काम गर्ने मान्छेहरूले त पैसा कमाउँछन् भन्ने त छ नि। एउटा साङ्केतिक रूपमा किर्तिपुरको डाँडो भने पनि प्राविधिक रूपमा काम गर्ने मान्छेहरूले कमाउन सक्दैनन्?
मलाई हो त्यही कुरा मैले अगाडि भन्न खोजेको थिएँ। ठिकै, एकदम सही क्वेसन गर्नुभयो। एउटा उहाँले के भन्नु पर्थ्यो भने अहिलेको जेनेरेसनमा पढ्ने राम्रो ल्यापटप, यो जुन IT सम्बन्धी विज्ञान, फोटोग्राफी, ग्राफी सम्बन्धी, भिडियो मिक्सिङ सम्बन्धीको जुन तपाईँहरूले काम गर्नुहोस्, पढ्नुहोस्, त्यो सम्बन्धी शिक्षा लिनुहोस्, त्यो पछि अब आउँदा दिनहरूमा नेपालमा पनि 2-3 लाख कमाउन सक्नुहुन्छ भनेको भए राम्रो हुन्थ्यो। अहिले पनि 2-3 लाख कमाउने साथीहरू छन्, त्यही किर्तिपुरमै बसेर नि कमाएका छन्, नकमाएका होइनन्।
छन्।
तर जुन प्रकारले उहाँले त्यो जुन अभिव्यक्ति दिने हो त्यो अभिव्यक्तिबाट चाहिँ कमाउन सक्दैनन् र आम नागरिक सामु नराम्रो पनि हो र आम नागरिक सामु त्यो जुन प्रतिक्रिया छ उहाँले दिएको प्रतिक्रिया त्यो राम्रो पनि होइन।
अब जस्तो उहाँले त अहिले तत्काल कमाउनुहोस् पनि भन्नुभएको होइन। किर्तिपुर नगरपालिकामा जो विश्वविद्यालय छ किर्तिपुरमा, त्यो विश्वविद्यालयमा पढ्दै गर्दा भोलि मानिसहरूले कमाउन सक्छन् 4-5 वर्षपछि भन्ने कुरालाई अन्यथा मान्न मिल्छ र?
होइन, त्यसलाई हामीले अन्यथा रूपमा लिएका पनि छैनौँ। तर उहाँको जुन कतै कतै त्यो जुन अभिव्यक्तिले कतै काङ्ग्रेस सकाउन पो हो कि भन्ने पनि हाम्रो शङ्का छ।
जुन उहाँले अभिव्यक्ति दिएको, किनभने अहिले उहाँको अभिव्यक्तिपछि जुन काङ्ग्रेसका अब अध्यक्ष शेरबहादुर देउवाकै प्रतिक्रिया सुन्नुहुन्छ, शेखर कोइरालाकै प्रतिक्रिया र अब विश्लेषण जस्तो सुरेन्द्र पाण्डेको पनि जुन प्रतिक्रिया सामाजिक सञ्जालमा जुन कुरा आइसकेको छ, कतै कतै त्यो जुन उहाँको बोल्नेको त्यो विषयले चाहिँ कता कति उहाँ कतै काङ्ग्रेसलाई नै सकाउन हो या त कतै उहाँ त्यो पार्टीबाट अर्कै पार्टीतिर जान पो हो कि या त त्यही पार्टीमा रहेर अहिले समीकरण हुँदाहुँदै आफूले कुनै
त्यस्तो आफ्नो मेयरको चुनावी प्रचार प्रसारका लागि त्यो बोल्दै गर्दा त्यस्ता कुराहरू त होइन होला नि।
यस्तो
त्यो सामान्य कमाउने विषयमा किर्तिपुरको नगरपालिकाको मेयरको उम्मेद्वारलाई भोट माग्दै गर्दा दिएका अभिव्यक्तिले पार्टी नै छोड्ने यताउता भन्ने कुरा हुन्छ र?
त्यो देखिएको छ।
उहाँ त पार्टीको सभापतिको दावेदारको रूपमा रहनु भएको छ।
उहाँ त्यो हामीलाई लाग्थ्यो उहाँको वेट यति भएको व्यक्ति, मैले पनि मान्थेँ। म युवा माओवादीप्रति विचारधारा माओवादीकै युवा भए पनि मैले राम्रोलाई राम्रो भन्दै आएको छु। विभिन्न युट्युब च्यानलहरूमा पनि मैले इन्टरभ्यू दिएको छु। हाम्रा हर्क साम्पाङ, बालेन, यी हाम्रा रवि लामिछाने जस्ता यी जुन नेताहरू हुनुहुन्छ, अहिले आउनुभएका यी बालुवा हुनुहुन्छ, यिनलाई हुर्काउनुपर्छ, मलजल गर्नुपर्छ, यिनलाई ठाउँ दिनुपर्छ मैले भनिराखेको छु। उहाँहरूको बारेमा पनि सहीलाई सही विश्लेषण गर्छु, सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। त्यो भन्दै गर्दा जुन प्रकारको उहाँले एउटा पार्टीको किन नहोस्, उहाँको उचाइ त ठुलो थियो नि, अहिले जुन प्रतिक्रियाले उहाँको उचाइलाई एउटा जमिन स्तरमा ल्याइ पुर्याएको छ, आम नागरिकले हेर्ने स्थिति पनि त्यो पुगिसकेको अवस्था छ। सामाजिक सञ्जाल, टिकटक, अहिलेका फेसबुकमा पनि तपाईँले विभिन्न च्यानलहरूमा पनि देख्न सक्नुहुन्छ उहाँको हिजोको स्तर र आजको स्तर धेरै खस्किएको अवस्था छ। उहाँ जस्तो व्यक्तिबाट त्यो खालको प्रतिक्रिया आम नागरिक, आम जनता, तपाईँ, हामी जस्ता युवाले त्यो अपेक्षा गरेका थिएन।
तपाईँ सामाजिक सञ्जालमा कतिको विश्वास गर्नुहुन्छ? जो सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नेहरूले जस्तो नेता भोलि अहिलेको कुरा गर्नुपर्दा सामाजिक सञ्जालमा जो पुराना पार्टीहरू चाहिँदैनन्, पुराना नेताहरू चाहिँदैनन्, यी पुराना पार्टीले केही गर्दैनन् भन्ने सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहे पनि स्थानीय तहको चुनावमा त उही कङ्ग्रेस, उही एमाले, उही माओवादी आए, फेरि कसरी हेर्ने?
यस्तो यो विषयलाई अहिले भर्खरै एउटा के यो उपनिर्वाचनले एउटा के देखाइरहेको छ भने पुराना पार्टी, हामीले त माओवादीलाई पुरानो पार्टी भन्दैनौँ किनभने हामी पछाडि आएका पार्टी हौँ। पुराना पार्टी भनेका नेपाली काङ्ग्रेस र नेकपा एमाले हुन्। विगत लामो समयदेखि उहाँहरूले सत्तासीन भएर बसिराख्नु भएको थियो र जुन काम गर्नुभयो मलाई लाग्छ जनताले पचेन। अहिले पछिल्लो हाम्रो संस्करणमा अहिले उपनिर्वाचन हुँदै गर्दा जुन प्रकारको जनताले जनमत दिए, हामी एउटा सिटको लेभलमा दोस्रो भयौँ, तर जुन सिट जनताले दिएको जनमतको आधारमा हामी प्रथम भएका छौँ। किन प्रथम भएका छौँ भन्दाखेरि हामी जुन ठाउँमा सानो सानो थोरै थोरै मतले मात्र हारेका छौँ, त्यहाँ चाहिँ त्यो एउटा के देखाउँछ भने आगामी निर्वाचन अब भनेको जनताहरूले फेरि एकचोटि माओवादीलाई नै चाहेको अवस्था छ। त्यो किन चाहे भन्दै गर्दा माओवादीलाई केही नै गरेन। माओवादीले पछिल्लो सरकारमा रहँदा नि 120 सिटको सरकार बहुमत नजिकको सरकारमा प्रवेश गर्दाखेरि पनि केही गर्न सकेन भन्नेलाई पनि मैले एउटा उदाहरण दिन चाहन्छु। अहिले यो एउटा बाटोको सञ्जाल जुन पूर्व पश्चिम राजमार्ग कोरिडोरको जुन एजेन्डा ल्याएर अहिले कोरिडोर हिजो बाँदर हिँड्न मात्र हिँड्ने ठाउँमा अहिले गाडी गुड्दैछन्। हिजो त्यहाँ फलेका, त्यहाँ उत्पादन भएका कुनै सामग्रीहरू पनि बजारसम्म नपुग्ने सामग्रीहरू अहिले त्यहाँका काठमाडौँ जस्तो बजारमा आएर हामीले खान पाएका छौँ। त्यो स्थिति नेकपा माओवादीले गरेको हो। मैले सबै त्यो अरू पार्टीले गरेनन् भन्दा पनि जनतामुखी काम गरेनन्।
माओवादीले मात्रै गर्यो, अरू पार्टीले गरेनन्?
पछिल्लो सरकारमा रहँदाखेरि पनि हाम्रो नेकपा माओवादीको सरकार रहँदाखेरि गृहमन्त्री नारायणकाजी श्रेष्ठ रहँदै गर्दा पनि उहाँले जनता पक्ष, जनताको रूपमा काम गर्नुपर्छ, हामी भनेका जनतामुखी हौँ, हिजो जनताकै एजेन्डा लिएर अगाडि आएका हौँ, आज देश पनि हाम्रै एजेन्डामा चलेको छ र हामी जनताको सहारा अभिभावक भनेकै हामी हौँ भन्ने कुरा अहिले पछिल्लो सामाजिक सञ्जालमा जुन काम गरेको प्रचण्डजी जुन अस्ति मात्र भुजेलको जुन गाडीले हिर्काएर अभिभावकविहीन भएका ती बच्चाहरूको जो अभिभावकरण गर्नुभयो, हाम्रो पार्टीले बेर्छ भन्नुभयो, विभिन्न दुःख पाएका बिरामीहरूलाई पनि भेट्न जानुहुन्छ र जसरी हिजो बाढी पीडितलाई पनि एउटा त्यो जुन पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँले गएर आफ्नो न्यानोपन जुन दिनुपर्ने थियो त्यहाँका पीडितहरूलाई त्यो जुन दिएको देख्दा मलाई लाग्छ जनतामुखी, जनताको भावना बुझ्ने, जनताको माया बुझ्ने, जनताका दुःख सुख बुझ्नेमा चाहिँ हाम्रो माओवादी केन्द्र नै हो र माओवादी केन्द्रका हाम्रा सुप्रिमो कमरेड पुष्पकमल दाहाल नै हो भन्ने लाग्छ मलाई।
उहाँले अझै गर्नुहुन्छ। तर सत्तामा 2065 पछि त प्रचण्ड र प्रचण्डको पार्टी त सत्ता बाहिर त छैन, दोष अरूलाई मात्रै थुपारेर हुन्छ र सर?
उहाँ यस्तो मैले कसैलाई दोष लाउन चाहन्न, म एउटा माओवादी केन्द्रप्रति विश्वास, त्यो एजेन्डा त्यहाँको त्यहाँभित्र रहेर काम गर्दै गर्दाखेरि पनि म वाइसेलको महासभाका सदस्य पनि छु र मलाई लाग्छ म राम्रोलाई राम्रो भन्छु, विगतमा राम्रा काम गरेकालाई पनि राम्रो भन्छु। तर पछिल्लो जुन सरकार हामी भनेका पहिलो सरकार हामी नयाँ आइरहेका थियौँ, हाम्रो नयाँ बिल्कुलै नयाँ वातावरण आइरहेको थियो, हामीलाई त्यहाँनिर असहयोग पुराना पार्टीले कसरी हुन्छ, हामीहरूलाई त्यहाँ त्यो ठाउँमा बस्न नदिने या त त्यो ठाउँमा काम गर्न नदिने उहाँहरूको षड्यन्त्र रूपीमा थिए, घेराबन्दीमा हामी थियौँ। हुँदाहुँदै पनि हामीले गर्न खोजेका थियौँ र हामीले गर्न सक्ने काम त्यहाँ हुँदा नै गऱ्यौँ। र दोस्रो कार्यकाल त हाम्रो छोटो अवधिको थियो, त्यसमा चाहिँ हामीहरू त्यो अवधिमा पनि निकै ठुलो काम गर्न खोज्यौँ। हामी दुईटै नजिकको सरकार हामी केपी शर्मा ओलीलाई दिएका थियौँ, हामीले मत दिएर जिताएका थियौँ, उहाँलाई जुन काम दियौँ हामीलाई विश्वास
तर टिकाउन सक्नु भएन, पार्टी फुटाल्नु पर्यो, पार्टी फुटाउनु पर्यो, छुट्टा छुट्टै हिँड्नु पर्यो।
त्यो त
हेर्नुहोस् त, तपाईँ कम्युनिस्ट पार्टीहरू एक अर्कासँग मिल्न सक्नुहुन्छ? अहिले माओवादी 52 सालदेखि लडेका माओवादी अहिले एकै ठाउँमा छैनन्, ठाउँ ठाउँमा छन्, तिनी एकजुट हुन सकेका छैनन्, तिनलाई एकजुट गराउन सक्नुहुन्छ?
यस्तो त्यो विषयमा म के भन्न चाहन्छु भने कुनै पनि विचारधारामा कोही फरक विचार राखेर अलगिन सक्छ। पछिल्लो अहिलेको माहौलमा हाम्रो विप्लव सिंहले पनि भन्नुभएको छ, हामी पछिल्लो हामी माओवादी घटक एक ठाउँमा हुनुपर्छ, हामी एक ठाउँमा हुन्छौँ, अहिले प्रयास पनि हुनुपर्छ। हिजो अस्ति मात्र जसपाबाट पनि विभिन्न एउटा समूहले एउटा माओवादीप्रति अब एउटा देशको विश्वास, अबको जनताको आशा, जनताको भरोसाको केन्द्र माओवादी नै हो भन्ने हिसाबमा जनताप्रति आएको अवस्था छ र विभिन्न पार्टीका कार्यकर्ताहरू पनि छोडेर आएको अवस्था छ। र मलाई लाग्छ अब हामीसम्म जुन फुटेर जानुभएका छ, उता माओवादीबाट वैद्य जानुभएको छ फुटेर, अर्को मलाई लाग्छ प्रभु शाह, उहाँहरू चाहिँ मलाई लाग्छ फर्किन आतुर हुनुहुन्छ। अब सम्भवतः यो पछिल्लो हाम्रो अब यो पदाधिकारी र अब यो एजेन्डा रहितको बैठक हुँदैछ, त्यो पछाडि घटकहरू मलाई लाग्छ जुन विचार मिल्ने अब माओवादीमा गएर केही गर्नुपर्छ, हाम्रो पुरानो घरमै हामी फर्किनुपर्छ भन्ने चाहिँ फर्केर आउँछन् मलाई लाग्छ, विश्वास छ। र जुनले अब पुरानो घरमा पनि हामी जाँदैनौँ भन्ने, हामी छुट्टै रहन्छौँ भने उहाँहरू सकिनुहुन्छ, छुट्टै रहनुहुन्छ,
छुट्टै रहनुहुन्छ, आउनुहुन्न।
सकिनुहुन्छ, छुट्टै रहनु भनेको सकिनुहुन्छ।
तर उहाँहरू भन्दै हुनुहुन्छ प्रचण्ड सच्चिनुपर्छ, प्रचण्डले संसदीय व्यवस्था माने, संसदीय व्यवस्था मान्ने हो भने हामी हुँदैन भन्दैछन् अन्य नेताहरू जो अहिले चुनावमा भाग लिएका छैनन्, माओवादी घटक छुट्टिएका छन् ती नेताहरू।
प्रचण्ड अहिले सचिसक्नु भएको छ, किनभने बिचमा केही होला तिता मिठा उहाँहरू पार्टीप्रति नेतृत्वप्रतिका जुन हाम्रा नेताप्रति बिचमा भएको होला, त्यो नभएको भन्न सकिन्न। विचारधारा मिल्दा मिल्दै पनि कहिले अलग हुन पर्छ। एउटा परिवारमा त बुढाबुढीको झगडा हुन्छ, कहिले कहिले एक दुई दिन नबोल्ने पनि हुनसक्छ, एक दुई दिन एक आपसमा बोलचाल नहुने खालको माहौल हुनसक्छ भनेको त्यो त पार्टीभित्रको कुरो हो। पार्टीभित्र बस्दै गर्दा कुनै निर्णयप्रति आपत्ति हुन सक्छन्, कोही कामप्रति आपत्ति हुन सक्छन्, त्यो कुरा ठिकै पनि हो र त्यो आपत्तिलाई मिलेर जानुपर्छ। अब प्रचण्ड भनेका पहिला जस्ता छैनन्, अब जनतामुखी भएर काम गर्ने भनिरहेको अवस्था छ र मलाई लाग्छ प्रचण्ड सचिसकेका छन् जुन सचिनुपर्ने काममा मलाई लाग्छ गल्ती त गलत छँदै छैनन्, सचिनुपर्ने त आवश्यक होइन। र बिचमा जनताप्रति जुन उहाँले गर्न नसकेकालाई आत्मलाई गरेर म अगाडि बढ्छु, माओवादी अगाडि बढ्छ भनेर जुन जनताप्रति आश्वासन दिनुभएको छ त्यो पक्कै पनि उहाँले पुरा गर्नुहुन्छ। हामीले पुरा गर्न, त्यो दायित्व पुरा गर्नलाई हामीले पनि सहयोग गर्छौँ। हामी जनता लेभलबाट हामी जुन कार्यकर्ता छौँ, जहिले पनि हामी जनता पक्षमा छौँ।
जनताको पक्षमा हुनुहुन्छ। अनि तपाईँले अगाडि भन्दै हुनुहुन्थ्यो माओवादीलाई फेरि सरकारको नेतृत्व गर्नु पर्यो भन्ने प्रस्ताव आएको हो।
अहिले तपाईँले हिजो जुन प्रकारको काङ्ग्रेसका नेताद्वयबाट जुन प्रकारको एउटा समाचार आइरहेको छ र मलाई लाग्छ विभिन्न मिडियामाहरूमा पनि समाचार आइसकेको अवस्था छ, माओवादीलाई दुवैतर्फबाट, काङ्ग्रेसतर्फबाट मात्र होइन, एमालेबाट पनि काङ्ग्रेसतर्फबाट पनि प्रधानमन्त्रीको अफर आएको भन्ने कुरा सामाजिक सञ्जालमा सुनेको छु मैले। पुष्ट खबर चाहिँ हाम्रो नेतृत्व तहबाट हामीले पाएका छैनौँ, त्यो सोध्दैछु म। र मलाई लाग्छ हिजोका सामाजिक सञ्जालमा हेर्दाखेरि विभिन्न सामाजिक सञ्जालले र लालीगुराँस.कमले त उहाँहरूले लेखिसकेको अवस्था छ, दुवै दलबाट प्रधानमन्त्रीको अफर प्रचण्डलाई आएको छ भनेर। मलाई कता लाग्छ यो जुन चीन भ्रमण थियो त्यो भ्रमणबाट आइसक्दा र अहिले त्यहाँको बीआरआई सम्बन्धी सम्झौता या त त्यहाँ भएको के भएको त त्यो सार्वजनिक नगर्न नसक्नु र 87-87 जनाको जम्बो टोली, त्यो पनि आफ्नै नेपालको आफ्नै वायुसेवा नेपाल एयरलाइन्स हुँदाहुँदै अर्को पक्षको एयरलाइन्स लिनु र विभिन्न त्यसमा चाहिँ खर्च जस्तो ठुलो खर्च त्यहाँ चाहिँदै नचाहिएका जानै नपर्ने व्यक्तिहरूको कामै नभएका व्यक्तिहरूको त्यो जम्बो टोली लिएर जानु र त्यहाँ गएर पनि उपलब्धि नभन्नु, केवल एउटा मासु बेच्ने सम्झौता मात्र गरेर आएको भन्ने कुरा आइरहेछ। हिजो तिनै मासु बेच्ने सम्झौता गर्ने केपी शर्मा ओलीले हिजो इन्डियाबाट मुर्रा भैँसी ल्याउँदाखेरि उहाँले गिजाउनु भएको थियो र आज उहाँले नै त्यही मासु बेच्ने जुन वार्ता उहाँ चीनसँगको सम्झौता गरे
चीन भ्रमण जाँदैमा सरकार फेरबदल हुनुपर्ने कारण चाहिँ के छ र? त्यस्तो कारण छ र?
छैन। यो चीन भ्रमण मलाई लाग्छ चीन भारत हाम्रा छिमेकी मुलुक हुन्, हामीले बराबर माया गर्नुपर्छ, बराबर ट्यागमा राख्नुपर्छ यो हाम्रा प्रधानमन्त्री चीन। तर मलाई लाग्छ यो समीकरणको विषयमा चीन भ्रमणबाट फर्केर चीन जाँदैमा समीकरण प्रक्रियालाई चाहिँ अगाडि जानुभन्दा पनि यहाँ अहिले लाग्छ यही काङ्ग्रेसभित्रकै जुन उच्च तहका नेता छन्, जुन अहिले जुन सरकार तहबाट काम हुँदै गएको छ, जुन एउटा दुई तिहाईको सरकार नजिक भनेर जुन तरिकाले त्यहाँभित्र जुन एक तरिकाले अगाडि बढिएको छ, त्यो समीकरणमै उहाँहरूको चित्त नबुझ्दो विगतदेखि नै काङ्ग्रेस नेताहरूले बाहेक विभिन्न सामाजिक सञ्जालमा पनि उहाँहरूले पुष्टाएको कुराले गर्दाखेरि यो समीकरण चेन्जको विषय आएको हो र मलाई लाग्छ यो अहिले पछिल्लो अवस्थामा समीकरण चेन्ज हुने माहौल चाहिँ हिजोबाट प्रत्यक्ष देखिएको अवस्था हो।
त्यो चाहिँ खास कारण चाहिँ के हो? कारण चाहिँ कहाँ सत्ता गठबन्धनमा खटपट कहाँ भयो त?
सत्ता गठबन्धनमा विगतदेखि नै यो खटपटी हो, किनभने बाहिरी रूपमा नआएको मात्र हो। मलाई लाग्छ जुन प्रकारको सत्ता गठबन्धन भनेर जुन घरमा एउटा वार्ता गरियो, जुन विषय भनेर वार्ता, जुन संविधान संशोधन भनेर जुन विषय भनेर गर्छौँ भनेर जुन सत्ता गठबन्धन भएको थियो, अहिलेसम्म त्यो गठबन्धन सरकारको एउटा हस्ताक्षर समेत सार्वजनिक गर्न नसकेको अवस्था छ र विगतमा पनि एउटै निर्णय हरेक उच्च तहका नेताहरूसँग निर्णय गर्दाखेरि पनि त्यो निर्णय एकलोटी गरिएको भन्ने कुरा छ र समीकरण अगाडि बढ्दै गर्दा पनि काङ्ग्रेस तहबाट जुन त प्रकारको त्यहाँनिर सोचखोज त्यो जुन नेतृत्व हुँदा हुनुपर्ने काम थियो त्यो नगरिएको अवस्थाले गर्दाखेरि मलाई लाग्छ यो सत्ता परिवर्तन कुरो सत्ता पक्षबाटै निस्केको आवाज
त्यहाँ किचलो बढ्यो।
हो। त्यहाँभित्र नै उहाँहरूको आन्तरिक नै किचलोको अवस्था हो।
अब यो रवि लामिछाने सहकारी प्रकरणमा जो पक्राउ पर्नु भएको छ, यो विषयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
यो मैले त विगतमै भनिरहेको थिएँ, मैले विभिन्न सामाजिक सञ्जालमा पनि भनिसकेको अवस्था हो। त्यहाँ एउटा छानबिन समिति बनेको थियो, जो छानबिन समितिमा नै त्यहाँ एमालेका, कङ्ग्रेसका र रासपाकै त्यहाँ व्यक्ति हुनुहुन्थ्यो र उहाँले त्यहाँ गल्ती भएका 47 जनाको नाम लिनुभएको थियो। त्यो 47 जनाको नाम लिँदै गर्दा र उहाँहरूलाई कानुनको दायरामा पक्राएर जुन कारवाही गर्नुपर्छ भन्दै गर्दा एउटा मात्र व्यक्ति रवि लामिछाने पक्राउ परेर जुन प्रकारले उहाँसँग जुन छानबिन हुँदै जाँदा यो एउटा प्रतिशोध हो कि भनेर हामीले विभिन्न हाम्रो नेताहरूले पनि भनिसक्नु भएको छ, कमरेड प्रचण्डले।
प्रतिशोध किन हुन्छ त? छानबिन समितिले अनुसन्धानका लागि अगाडि बढ्नु भनेर सिफारिस गर्दा प्रतिशोध हुन्छ?
यस्तो हो, त्यो प्रतिस्रोत कसरी हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अहिलेका यो जुन सहकारी प्रकरणका एकदम त्यहाँ पैसा हिनामिना गर्ने जुन जीबी राई, धनराज गुरुङ जस्ता, ऋषिकेश जस्ता व्यक्तिलाई नपक्डिकन एउटा मात्र व्यक्ति पक्रिँदाखेरि यो प्रतिस्रोत हो भन्ने हाम्रो पार्टीलाई हामीलाई पनि लागेको अवस्था हो।
अब जस्तो धनराजको त श्रीमतीलाई पक्राउ पुर्जी जारी गरिसकेको छ हैन, त्यसै गरी ऋषिकेश पोखरेलको पनि श्रीमतीलाई अनुसन्धान भइरहेको छ। श्रीमतीले गरेको काम श्रीमानलाई कारवाही गर्नुपर्छ, त्यो तपाईँहरू कस्तो कुरा उठाउँदै हुनुहुन्छ?
त्यो त यस्तो छ, तपाईँले भन्नुभयो श्रीमान श्रीमती भनेका एउटै घरका एउटै जहान हुन्, उहाँहरूले जुन
एउटै जहान भए त रवि लामिछानेको केसमा पनि निकितालाई समात्नुपर्छ भन्ने हो।
त्यो होइन, उहाँहरू गलत जुन धनराज गुरुङले जुन ऋण सहकारीबाट लिँदै गरेको अवस्था थियो, उहाँ दुईजना एकै ठाउँमा हुनुहुन्थ्यो। त्यो अवस्थामा अहिलेको छानबिन समितिले पनि धनराज गुरुङ, ऋषिकेश, जीबी राई जस्ता 47 जना व्यक्तिको नाम लिइसकेको र उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ, उहाँलाई छानबिन गर्नुपर्छ भन्दै गर्दा एउटा मात्र रवि लामिछानेलाई पक्राउ गरेर जुन कानुन हो, कानुनमाथि माथि हामी नै छैनौँ, कोही पनि छैन। कानुनले भोलि गल्ती गरे हामीलाई पनि कारवाही गर्नुपर्छ, छानबिन गर्न सक्छ, छानबिन गर्न पाउँछ, छानबिन गर्नुपर्छ।
छानबिन प्रतिवेदन पाउनु, छानबिन प्रतिवेदन ऋषिकेशका बारेमा बोलेको छैन, धनराजका विषयमा अनुसन्धान गर्नु भनेर बोलेको छ।
तर
अनुसन्धान पनि भइरहेको छ, उहाँले सिआइबीमा गएर बयान पनि दिनुभएको छ। अनि कहाँनिर चुक्यो त?
त्यसो भए रवि लामिछाने त पूर्व गृहमन्त्री हुन् नि, उहाँलाई पनि त बाहिर राखेर या त सिआइमा लगेर छोडेर उहाँलाई तारिकमा छोडेर त कारवाही गर्न सकिन्थ्यो नि त, किन गरिएन? हाम्रो
तर उहाँले मैले क्लिन चिट पाएँ भन्दै हिँड्नुभयो नि त, त्यो कारण होला नि त।
त्यो क्लिन चिटको कुरा त कस्तो थियो भने हिजो छानबिन समितिले उहाँकै छानबिनसम्म उहाँकै पूर्व मन्त्री पनि हुनुहुन्छ त्यो समितिमा, राजसभाकै पूर्व मन्त्री पनि त्यहाँ समितिकोमा जुन हस्ताक्षर गर्नुभएको उहाँ हुनुहुन्छ, क्लिन चिट शिशिर खनाल।
शिशिर खनाल हुनुहुन्छ,
तर मलाई लाग्छ त्यो जो छानबिन समितिले जुन प्रकारको छानबिन गर्यो र 47 जनाको नाम लियो, त्यसमा हजुरले भन्नुहुन्छ ऋषिकेशको नाम पनि त्यहाँ छ, जीबी राईको नाम पनि त्यहाँ छ, धनराज गुरुङको पनि छ। त्यो अझैसम्म ती 47 जनाको के गर्नु पर्थ्यो भने अहिले मात्र एउटा व्यक्तिलाई समातिन्छ, जुन एउटा व्यक्तिलाई समातेर राति राति सुत्दै गरेको अवस्थामा कहिले कहाँ कहिले कहाँ पुर्याइन्छ अनुसन्धान भनेर पूर्व गृहमन्त्री जस्तो मान्छेलाई थुनामै राखेर अनुसन्धान गरिन्छ, त्यो पनि 2-2 महिनाको लामो समय।
गृहमन्त्री पहिलाका गृहमन्त्री पक्राउ परेका होइनन् न। पहिला पनि टोपबहादुर रायमाझी गृहमन्त्री भएको मान्छे पक्राउ पर्नु भएको हो, बालकृष्ण खाँड गृहमन्त्री भएको मान्छे पनि पक्राउ पर्नु भएको हो। उहाँहरूलाई अनुसन्धान नगर्ने भन्ने हुन्छ
त्यो होइन, त्यो त हाम्रो सरकार नहुँदा त हामीले हाम्रो र आफ्नो अर्काको र आफ्नो भनेनौँ, हामी त त्यस्ता पार्टीका व्यक्ति हौँ, त्यस्तो पार्टी हो हाम्रो।
हो। अनि तपाईँहरू आफै सरकारमा हुँदा उहाँहरूलाई पक्राउ गर्ने, तर अहिले रवि लामिछाने अनुसन्धानका लागि पक्राउ गर्छौँ भन्दा फेरि कसरी प्रतिशोध भयो त?
यस्तो हामी त विगतमा कस्तो खालको वातावरण बनाएको थियौँ भने, कस्तो खालको तरिकाले काम गरिरहेको थियौँ भने हाम्रो पार्टीले आफ्ना आफ्ना अर्को नभनिकन एकपछि अर्को भ्रष्टाचारलाई कसरी हुन्छ कठघरामा ल्याउनुपर्छ। देश शोषण गरेका, भ्रष्टाचार गरेका, देशमा कानुन सम्मतबाट बाहिर गरेका, जुन लापरवाही गरेका, विभिन्न सहकारीमा ठगेका, जापानी भुटानी काण्ड, गिरिबन्धु स्टेटका अझै अहिलेसम्म हाम्रो सरकार रहन्थ्यो भने मलाई सम्भवतः लाग्छ त्यो जुन त्यहाँ मुछिएका पात्र छन् त्यो राख्ने ठाउँ पनि हुन्थेन। तर त्यो गर्न दिएन। राताराती एउटा अब यो गर्दै जाँदा पछिल्लो सरकारमा रहँदाखेरि हाम्रो गृहमन्त्री नारायणकाजी श्रेष्ठले जुन काम गर्दै जानुभयो, 1800 भन्दा माथिका त्यहाँ उच्च पदस्थ व्यक्तिहरू, त्यो हिक्मत अहिलेको सरकारलाई छैन। हाम्रो सरकारलाई त्यो पावर थियो, उहाँले गर्न सक्ने हिक्मत उहाँहरूले सत्ता टिकाइराख्नको लागि अहिले खेल खेल्नु भएको छ। हाम्रो सरकार भनेको काम गर्नको लागि बनेको सरकार थियो। त्यसमा के थियो भने हामीले काम गर्नुपर्छ भन्दाखेरि गर्दा हाम्रो आफ्ना भनिएन, उहाँहरू काममा मात्र केन्द्रित हुनुभयो। त्यहाँ भ्रष्टाचारीलाई मात्र अनुसन्धानमा ल्याउनुपर्छ, भ्रष्टाचार गरेका देशमा लुटेकालाई कसरी हुन्छ कानुनी कठघरामा ल्याउने भन्ने हाम्रो सरकार केन्द्रित थियो। अहिलेको सरकार त्यो केन्द्रित छैन, कसरी हुन्छ टिकाउने भन्ने कुरा छ।
नत्र भने अहिलेसम्म दुई तिहाई नजिक बहुमत नजिकको सरकार, बहुमतको सरकार भनिरहँदाखेरि जनता पक्ष जुन प्रत्यक्ष देखिने कुनै काम गरेको देख्नु भएको छ? एउटा टिकटक खुलाएको मात्र सबैले देखेको, त्यो पनि जनतालाई कामभन्दा त्यहाँ चाहिँ टिकटक हेरेर व्यस्त हुन्, काम नगरून्, अल्छी हुन्, सुत्दुन्, बसुन्, रमाइलो गरून्, कुनै प्रकारको जागिर पनि नगरून् भन्नको लागि त्यो टिकटक खुलाएको, नत्र किन टिकटक खुलाउनु पर्छ?
अब माओवादीले के गर्छ त?
अब माओवादीले के गर्छ भन्दै गर्दा अब हामी यो पछिल्लो उपनिर्वाचन भन्दा नै अगाडि हामी भनिसकेका छौँ, हामी अब जनता सामु जान्छौँ, जनताका मनसाय के हुन्, विगतमा गरे हामीले के कमी कमजोरी गऱ्यौँ, जनतासँग हामीले त्यो आवाज, जनतालाई को जुन आवाज छ त्यो हामीले सुन्छौँ र आगामी दिनहरूमा पक्कै पनि मलाई लाग्छ अबको चुनावसम्म, अब आउने चुनावमा अहिले जुन प्रकारको माहौल माओवादीप्रति भइसकेको छ यसले लाग्छ मलाई 2083-84 एउटा फेरि 2064 माओवादीलाई हुन्छ, त्यो जनताले विश्वास गर्छन् र त्यो विश्वास अनुसारको माओवादीले स्पष्ट जनताको मुखी काम विगतमा नै गरेको छ। महिलाका आवाज पनि जनता माओवादीले ल्याएको। आज जुन महिला हिजो चुलो चौकसमा मात्र सीमित थिए, आज देशका राष्ट्रपति जस्ता पदमा पुगिसक्नु भएको छ, त्यो पनि माओवादीकै एजेन्डाले, माओवादीकै जनयुद्धले ल्याएको हो। र आगामी दिनहरूमा पनि जनताका जुन आवाज छन् त्यो आवाजलाई जनतामुखी काम, बेरोजगार, युवा पलायन जस्ता कामहरू एउटा ठोस निर्णय लिएर पक्कै पनि माओवादी पार्टीले अबका दिनहरूमा काम गर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि एकदम धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रको एजेन्डा र सँगसँगै समसामयिक राजनैतिक विषयमा। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता भोज कुँवर। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।